जान मिल्छ क्या र आदि सर हाम्रा सरहरू सबै माथि। क्याटरिङ होइन नि, क्याटरिङबाट लागेको किचनमा ग्यास लिक भएर लागेको। ग्यास लिक भएको ठाउँमा पड्किहाल्यो।
एकपल्ट जान्छु है।
घाइते छैन, कोही घाइते पनि छैन।
अलिअलि गाडीमा लिएर गएको मान्छे देखिन्थ्यो त
10वटा दमकल होइन, त्यो होइन, घाइते कोही छैन।
होइन? हम्किँदै लगेको प्रहरीको गाडीमै
अब हामीलाई जानकारी, अहिलेसम्म जानकारी भएसम्म कोही पनि घाइते छैन।
घाइते छैन। ए भौतिक क्षति चाहिँ
कसरी चाहिँ मानवीय क्षति कममा होइन, कम्युनिकेसन कसरी भयो तपाईँ?
दमकल विशेष गरी एकदमै क्विक हाम्रो आकस्मिक हामी क्विक इन्फर्मेसन गऱ्यौँ। हाम्रो रेडियो सेटबाट इन्फर्मेसन भइसकेपछि हामी त हल्लीमा भएका दमकलहरू सबै एकदमै ऱ्यापिडली सबै आयो। त्यसपछि दमकल आइसकेपछि हामीले त्यसलाई क्विक म्यानेज गरेर चाहिँ त्यो सबैलाई आधी घन्टा 35 मिनट।
पब्लिकको कतिको सपोर्ट रह्यो यस्तो आगलागी?
अनि यसमा त म्यानुअल सपोर्ट मान्छेले गर्ने केही थिएन, किनभने आगलागी माथिबाट हुन्छ, मान्छेले नियन्त्रण गर्न दमकलकै सहायताबाट नियन्त्रण गर्न सक्ने विकल्प बाहेक अरू विकल्प थिएन। त्यो हामीले छिटोभन्दा छिटो हाम्रो दमकलहरूलाई पत्ता लगाएर चाहिँ नियन्त्रण मानवीय हिसाबले त हामीले
यो सर्वसाधारणको यो भिडहरू जुन देखिन्छ नि, त्यसले प्रहरीलाई कतिको अप्ठ्यारो पार्दो रहेछ?
होइन, अप्ठ्यारो त उहाँहरूलाई हामीले म्यानेज गरेको छ। उहाँहरू पनि छ, अब मान्छे क्युरिसिटी पनि हुन्छ आगलागी यस्तो बिच सडकमा आगलागी हुँदाखेरि उहाँहरूको क्युरिसिटी त हुन्छ नै। अब यसमा चाहिँ हामीले पनि अब मानवीय हिसाबले गर्न सक्ने अवस्था छैन।
पब्लिक पनि सचेत चाहिँ हुनु।
दमकलहरूकै उहाँहरूले पनि अब उहाँहरूको मान्छेले युज गर्ने कुरा नभएको हिसाबले अब सबैले हेर्ने बाहेक त अरू उहाँहरूको विकल्प
के भएर आगलागी भयो भन्ने अनुमान के?
कारण अहिलेसम्म अनुमान पनि नगरौँ। अब हामीले गरेको अनुमान भोलि त ननिस्किन पनि सक्छ, भोलि अब आइडेन्टिफाई हुन्छ त्यो विषय।
आगलागीको मूल कारण
त्यही हो, तपाईँलाई मैले भनिहालेँ, त्यो रिजन अननोन छ, त्यो भेरिफाई हुन्छ।
भनेको छैन। घाइते केही पनि भएको छैन।